र यो दुर्भाग्य उहाँहरूको लागि यो निम्ताउने उहाँहरू नै हो, यसमा अरूलाई भन्ने ठाउँै छैन। र बरु उहाँहरू त गए गए, अब त आफ्नै कारणले गए, तर मलाई लाग्छ देशको लागि चाहिँ ठुलो घाटा भयो।
हो।
र राष्ट्रिय विज्ञ र विश्लेषकहरूको कुरा चाहिँ हामीहरूले मान्ने हो भने देश चाहिँ एकदमै जटिल अवस्थामा गएको छ। यो निर्वाचन यो देश र यो जनताको लागि भएको होइन, यो कुनै राष्ट्रको एउटा योजना मुताबिक भएको भन्ने कुरो चाहिँ अब बुझिन्छ।
होइन।
भोट कसरी आयो, कसरी एउटा पार्टीमा त्यति धेरै चाहिँ एकोरियो होइन, किनभने त्यो पार्टीमा त्यसरी जानुपर्ने त्यो पार्टीको उहाँले गरेको पहिला गरेको कुनै किसिमको यो देश र जनताको लागि योगदान देखिएको छैन।
होइन, अग्रता हो, योगदान।
उहाँले हुनेसम्मको सामदाम दण्डभेद भन्ने के के हुन्छ अब उहाँहरूको होइन, मेजोरिटीदेखि लिएर पार्टीले जस्तो समय भरपुर मात्रामा पाएको भएदेखि त्यो कोही शङ्कै थिएन, किनभने गर्दा पनि हुन्छ भन्ने हिसाबले उहाँहरूले प्रस्तुति भएकै कारणले त्यसैको रिजल्ट हो यो भन्ने लाग्छ मलाई चाहिँ। किनभने उहाँहरूले एउटा आफ्नो इमान्दारितापूर्वक पदमा बसेर देश र जनताको लागि उहाँहरूले गर्नुपर्ने आफ्नो जिम्मेवारी र उत्तरदायित्व निर्वाह गरे भएदेखि यो अवस्था कहिल्यै आउने थिएन नि त।
आउँदैन थियो।
निर्वाचन अब खासै अब यो नयाँ हो, छोटो समयमा यतिको गर्यो भन्ने लाग्छ मलाई।
है।
अब जे जति उपलब्धि भए, अब जे जति अब मतदाताहरूले मतदान गर्नुभयो, अब यो नयाँ हो, लगभग यो अब कति भयो अहिले 4-5 महिना त भयो होला होइन।
हो, 4 महिना आज।
अब 4 महिनामा चाहिँ अब 7 सिट, 4 महिना जन्मेको 4 महिनामा 7 सिट ल्याउनु त यो त फेरि रेकर्डै होल्डर होला होइन।
है। तपाईँले चाहिँ कति कल्पना गर्नुभएको थियो अब होइन? श्रम संस्कृति पार्टीकै कुराकानी गर्दै हुनुहुन्छ अहिले होइन? मैले बुझिरहँदा तपाईँले कति कल्पना गर्नुभएको थियो, के थियो? अब यहाँ पनि निकै प्रतिस्पर्धा थियो नि होइन, गठबन्धन गरेर हराउने कुरा पनि थियो होइन, हर्क साम्पाङलाई।
उहाँहरूको प्रतिक्रिया अन्तिममा आएर उहाँहरूले गर्न खोजेको के हो भन्ने कुरो उहाँहरूकै मुखबाट प्रष्टै सुनियो। जस उहाँहरूले हुनेसम्मको सामदाम दण्डभेद भन्ने के के हुन्छ अब उहाँहरूको होइन, मेजोरिटीदेखि लिएर हुनेसम्मको प्रयास चाहिँ उहाँहरूले गर्नुभएको रहेछ। हाम्रो अब श्रम संस्कृति पार्टीका अध्यक्षलाई चाहिँ विफल बनाउनलाई उहाँहरूले हुनेसम्मको हर प्रयास हरेक चिजले भ्याएसम्म उहाँहरूले चाहिँ प्रहार गर्नुभएकै रहेछ।
अध्यक्ष।
तर अब त्यो केही गर्दा पनि केही नलागेपछि होइन, अब किनभने यहाँ मलाई लाग्छ अब जहाँ कार्यकर्ता बढी छ त्यहाँ पार्टीको भोट आउने हो, तर धरानमा चाहिँ कार्यकर्ता भन्दा पनि जनता बढी छन्, त्यसैको परिणाम होला भन्छु म।
हो, हो। यो फल।
यो अहिलेको जुन हिसाबले श्रम संस्कृति पार्टीले विजय हासिल गरेका सिटहरूमा जुन ठाउँमा एकदमै निष्पक्ष मतदाताहरू जो चाहिँ पार्टीको कार्यकर्ता नभइकन एउटा स्वतन्त्र रूपले बस्नु भएको थियो र उहाँहरूले चाहिँ एउटा कामको मूल्याङ्कन गरेर श्रमदान गर्नुभयो र यसैको परिणाम होला भन्ने लाग्छ मलाई।
हो।
अब जहाँ जहाँ त कार्यकर्ता छन् अब त्यहाँ त दायाँ बायाँ जाने कुरो पनि भएन।
र
एक किसिमले अब उहाँहरूलाई पनि अप्ठ्यारो छ, किनभने वर्षौँदेखिको लगानी होला कार्यकर्ता भएपछि अब केही हुन्छ कि भनेर नै कतिले लगानी गरे पनि हुन्छ, त्यो त स्वाभाविक हो।
हो।
त्यसले गर्दाखेरि अब नयाँमा उहाँहरूले दिने कुरो अभियसली पनि भएन।
हो।
तर यहाँ चाहिँ भइदियो के भने मेरो हिसाबले चाहिँ एउटा स्वतन्त्र मतदाताहरू हुनुहुन्थ्यो।
त्यसले गर्दाखेरि कामको मूल्याङ्कनलाई हेरेर उहाँले के अरे दिनुभयो होइन मतदान, त्यही होला भन्ने लाग्छ मलाई।
यो अब सुरु सुरुमा मतगणना गरिरहँदा होइन धेरैजना डराइ पनि राख्नु भएको थियो।
एकदम रुई कराई पनि भएको थियो धेरै ठाउँमा हामीले हेऱ्यौँ।
हो,
तर अब उहाँहरूलाई के के थियो भने धरानको कुन कुन क्षेत्रमा एउटा स्वतन्त्र मतदाताहरू हुनुहुन्थ्यो भन्ने उहाँहरूलाई थाहा नभएर हो।
मतदाता है।
अब नर्मली हामीलाई त थाहा थियो, अब 1 2 3 भन्नेमा त्यहाँ प्रायः छैन नै, तर उहाँहरूले छैन भन्दामा दिनुभएछ।
है, त्यति पनि आश गरेको थिएन।
त्यसको लागि थिएन, आश थिएन। किनभने धरानमा आश गर्ने भनेकै तपाईँको मेनली चाहिँ 11, 17, 15, 4, 5, 6, 6मा पनि केही है, केही हो, यति मात्रै हो पक्का आश गर्ने ठाउँ होइन।
5 केही। हो,
अनि 19 र 8बाट पनि केही हदसम्म होइन भने त अब 1 2 3 भन्नेहरू यिनीहरू त खासै, किनभने यो पहिला पनि आउनु त आयो, एउटा उहाँहरूले नसोचेको मत उत्साहजनक नै आयो, त्यसको नि परिणाम राम्रै मेयर हुँदा पनि। त अहिले पनि चाहिँ आश नगरेको र एकदमै भनौँ न जति अरूले बाहिरको मान्छेले आशा गर्नुभएको थियो त्यो रेसियोमा नआउँदा उहाँहरूलाई अलिकति दुःख लागेको हो।
हो,
तर हामीलाई त यहाँको मान्छेलाई थाहा थियो होइन, तर जस आश नगरेको ठाउँबाट पनि आएछ भन्ने कुरा चाहिँ अहिले भयो। त्यसैले गर्दाखेरि एकदमै ठुलो सङ्ख्या मत अन्तरले उहाँको विजय भयो।
विजयी हुनुभएको छ। हो
त्यही होला मलाई लागेको चाहिँ।
है, अब विजय हुनुभएको छ यति छोटो समयमा मेयर पदबाट होइन अहिले सांसद
हजुर, भइसक्नु भयो।
भइसक्नु भएको छ।
हजुर
अबको दिनमा उहाँले कसरी अगाडि बढ्नुपर्छ होइन, के लाग्छ मामा?
हजुर। अबको दिनमा अब उहाँ अभियसली प्रतिपक्षमै बस्नुहुन्छ होला। अब सरकारमा जाने कुरा आएन। त्यसले गर्दाखेरि उहाँले अब एउटा जुन यहाँको जनताको म्यान्डेट लिएर जानुभएको छ त्यो कुरोलाई चाहिँ त्यहाँनिर दह्रो हिसाबले सदनमा प्रस्तुत गर्नु पर्यो होइन। पक्का जनताको समस्या र देशको समस्या कहाँनिर चाहिँ हो यसको जरा, त्यो कुरालाई चाहिँ त्यहाँनिर लगेर एकदमै खरो रूपमा उहाँले आफ्नो कुराहरू राख्नुपर्छ। उहाँ त्यसैको लागि जानुभएको हो। त्यसले गर्दा मलाई लाग्छ उहाँले राख्नु पनि हुन्छ जहाँसम्म आशा लाग्छ। त्यसले गर्दाखेरि उहाँको म्यान्डेट पनि त्यही हो र गर्नु पनि हुन्छ। त्यसले गर्दाखेरि अब गलत निर्णय, गलत नीति नियमहरू नबनोस् भनेर चाहिँ औँला ठडाउने काम चाहिँ गर्नुपर्छ र जे जति नीति नियमहरू बन्छ त्यो चाहिँ देश र जनताको हितमा हुनुपर्छ। र त्यो कुरो अब उहाँ सजग नै हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यही हो हामीले आश गर्ने र उहाँले गर्नुपर्ने काम पनि त्यही नै हो जस्तो लाग्छ मलाई।
अहिले अब हामीले यो सुनसरी क्षेत्र नम्बर 1 को होइन मत परिणामबारे जानकारी यहाँ गरायौँ तपाईँहरूलाई। यता मामाले आफ्नो भनाइ राख्नुभयो र यो सँगै हामी झापा, थोरै झापा क्षेत्र नम्बर 5 बालेन शाह, केपी ओली होइन, सँगै समीर तामाङ। के छ मामा झापाको यो रिजल्ट हेर्दा कस्तो के छ?
झापा लगायत अरू मतदान केन्द्रहरूमा जे जति हाम्रो उम्मेदवारहरूले उम्मेदवारी दिनुभएको थियो, मलाई लाग्छ त्यो नसोचेको ठाउँतिर पनि एकदमै उत्साहजनक चाहिँ मतदान आएको हो। किनभने हाम्रो धरान जस्तो प्रभावकारी श्रमदानहरू त्यो क्षेत्रहरूमा भएको थिएन, सुरुवात मात्रै थियो। त्यहाँको मान्छेहरूले वास्तविकता गहिरिएर बुझिसक्नु भएको थिएन।
तैपनि छोटो समयमा उहाँहरू गएर हाम्रो जो जो अब क्यान्डिडेटहरू हुनुहुन्थ्यो उहाँहरूले जे जति गर्नुभयो छोटो समयमा बुझाउन सक्नुभयो, त्यो भनेको चाहिँ एकदमै उत्साहजनक मतदान हो। अब अरू पार्टीले जस्तो समय भरपुर मात्रामा पाएको भएदेखि त्यो कोही शङ्कै थिएन, किनभने पहिला जमानादेखिको कति वर्ष अब अगाडिदेखिको पार्टीहरूको उहाँहरूको लगानी, उहाँहरूको कार्यकर्ता दुनियाँ होइन, र उहाँको एक किसिमले उहाँ पुरानो पार्टीप्रति प्रभावित भएका एउटा त्यहाँका समाजहरू जे थिए त्यहाँबाट नै छुटेर उहाँहरूले उतातिर बिर्सिदिएर यतातिर त्यति मतदान गर्नु भने ठुलो कुरा हो।
है।
किनभने त्यहाँ त अब हाम्रो धरानमा पो मान्छेले श्रमदानबाट आएको पानी पिउनु पाएका छन् होइन, सुविधाहरू भोग गर्नु पाएको छ। त्यसले गर्दाखेरि यहाँको मान्छेले सम्झाउनु बुझाउनु पनि परेन, बुझ्नु भएको छ बुझ्नेले। तर त्यो त अहिले सबै ठाउँमा त भएको छैन। तैपनि नबुझी नबुझी पनि राम्रोसँगले गहिरिएर कुरा बुझ्नु नपाउँदा पनि त्यत्तिको मतदान आउनु भनेको त ठुलो विश्वास हो, म चाहिँ त्यसरी भन्छु।
विश्वास।
अनि त्यो
र अहिले अब विशेष गरी नयाँ पार्टीहरूलाई विश्वास पनि भयो होइन, सँगै यतिको सन्तोकजनकै छ।
एकदम सन्तोषजनक छ। किनभने अब यो 4 महिना 5 महिनाभित्रको एउटा सुरुवातीदेखिको अहिलेसम्मको समयभित्र त पनि भ्याइ नभ्याइ 10तिर हाप र झाप गर्दै पनि यति सम्म सबैले धेरै दुःख कष्ट गरेर यतिको आफ्नो प्रचार प्रसार फैलाउनु सफल भए र त्यसको परिणाम अब फेरि अहिलेको निर्वाचनमा अर्कै छ। यहाँ एउटा सचेत जनताले सही ढङ्गले आफ्नो विवेक प्रयोग गरेर मत हाल्ने अवस्था पनि रहेन यो 82 सालको होइन।
हो।
यो किनभने अब हामी सबैलाई जगजाहेरै छ। अब पहिला पहिलाको 50औँ 60औँको कति वर्षका पुरानो पार्टीहरूको त यो हालत छ भने अनि श्रम संस्कृति पार्टी भर्खर 4 महिनाकोले यत्तिको ल्यायो भन्ने हो। यो भनेको यो एउटा आश्चर्यजनक पनि हो यो नतिजा भने। यो कुनै यो साधारण कुरो होइन, यो सामान्य होइन, यो असामान्य सफलता हो।
सामान्य होइन। हजुर।
किनभने अब कति मान्छेले भन्नेहरूले अब कतिले त एउटा हावाको भरमा पनि भन्नेहरूलाई ए यिनीहरूले सक्दैन, जित्दैन, नयाँ हो, मान्छेले चिनेकै छैन भन्ने कुराहरू पनि धेरैले आफ्नो मन्तव्यहरू देखियो राखेको। तर उहाँहरूले मलाई लाग्छ कति जोकले पनि भने होला र कति चाहिँ आफ्नो भित्री आत्माले पनि भने हो, यिनीहरूले के भर्खर त छ, यिनीहरूले के मान्छेले चिनेकै छैन, त्यसले गर्दा भयो मजासँगले कोही जिल्लै नबस्ने, कोही के के खाने, कोही के के काट्ने दुनियाँ भयो नि त।
खिसीट्युरी पनि भयो। हो।
तर त्यो चाहिँ कति मलाई लाग्छ उनीहरूको भित्री आत्मादेखि नै बोलेको हो कि जस्तो लाग्छ। तर त्यो उहाँहरू त्यसमा चाहिँ आफ्नो वचनहरू फिर्ता लिनुभयो हुन्छ, किनभने नसोचेको कुराहरू भइदियो। तर मलाई जहाँसम्म लाग्छ जो जसले त्यसो भन्नुभयो उहाँहरू चाहिँ एकपल्ट धरान भिजिट गरे भए चाहिँ त्यो भन्ने आँट आउँदैन थियो होला। उहाँहरू धरानदेखि अपरिचित हुनुभयो, टाढै रहनुभयो, यहाँको वास्तविक के भयो त धरानभित्र भन्ने कुरा यो 3 वर्षभित्रको परिणाम उहाँहरूले देखेको भए त्यो खालको बाजी मार्ने कुराहरू हुँदैन थियो होला। तर परै बसेर 5 महिनाको एउटा नयाँ जन्मिँदै गरेको पार्टीले के गर्ला र भन्ने हिसाबले भन्नुभएको होला, मलाई त्यस्तै लाग्छ। होइन, यो त म त हारेको भन्दिनँ हौ, यति हो। अब प्रतिस्पर्धा हो नि त यो त होइन।
हो, हो।
प्रतिस्पर्धा पनि त 60-70 वर्ष कहिले जुगदेखिको पार्टीसँग भिड्नुपर्ने छ, त्यो छुट्टै पाटो भयो। फेरि अहिले 84को चुनाव 82मा आएको कारणहरू पनि अर्को छ, त्यो छुट्टै होइन माहौल छ। र यो माहौलमा पनि र त्यति पुरानो पार्टीहरूसँग पनि उहाँहरू जुझेर यो अवस्थामा आउनु भने त यो साधारण कुरो होइन। उहाँहरू हार पनि यसो छ, अब यो सम्पूर्ण यो अहिलेको अवस्था सिर्जना हुनु पनि उहाँहरूकै हातले गर्दा हो।
उहाँहरूले नै निम्त्याउनु भएको।
उहाँहरूले नै निम्ताउनु भएको यो अवस्था, किनभने उहाँहरू देश र जनताप्रतिको आफ्नो उत्तरदायित्व निर्वाह गरे भए यो अवस्था कहिल्यै आउने थिएन नि त। तर उहाँहरूले यसलाई चाहिँ के ठानिदिनु भयो भने म यो सर्वै सर्व, मैले यहाँ जे गर्दा पनि हुन्छ, यहाँ चाहिँ जनतालाई चाहिँ जनताको एउटा मानवको रूपमा, नागरिकको रूपमा नदेखेर उहाँहरूले चाहिँ कुनै पालेको खोरभित्रको ब्रोइलर कुखुरा र एउटा सुँगुर खोरको सुँगुर जस्तोको रूपमा उहाँहरूले त्यो व्यवहार गर्नुभयो। यिनीहरूलाई मैले जे गर्दा पनि हुन्छ भन्ने हिसाबले उहाँहरूले प्रस्तुति भएकै कारणले त्यसैको रिजल्ट हो यो भन्ने लाग्छ मलाई चाहिँ। किनभने उहाँहरूले एउटा आफ्नो इमान्दारितापूर्वक पदमा बसेर देश र जनताको लागि उहाँहरूले गर्नुपर्ने आफ्नो जिम्मेवारी र उत्तरदायित्व निर्वाह गरे भएदेखि यो अवस्था कहिल्यै आउने थिएन नि त।
आउँदैन थियो।
तर यो दुर्भाग्य उहाँहरूको लागि यो निम्ताउने उहाँहरू नै हो, यसमा अरूलाई भन्ने ठाउँै छैन। र बरु उहाँहरू त गए गए, अब त आफ्नै कारणले गए, तर मलाई लाग्छ देशको लागि चाहिँ ठुलो घाटा भयो र यहाँ एउटा नसोचेको कुराहरू हुन गइरहेको छ।
हो।
भविष्यमा चाँडै नै अब अन्यलमा छ। भोलि गएर यो देश कुन रूपमा रहने हो, हामी कसरी रहने हो भन्नेतिर चाहिँ धेरै त्यो अवस्थाहरू आइरहेको छ।
हो।
यसको लागि चाहिँ बडो चिन्ताको विषय हो।
अहिले अब नयाँ सरकार आउँदैछ होइन, अब नयाँ सरकारले कसरी यसलाई अगाडि लैजाने हो, अझ होइन अझ धरापमा पार्ने हो या होइन अगाडि बढाउने हो?
अब हामीहरूले यसो हल्का फुल्का राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञ र विश्लेषकहरूको कुरा चाहिँ हामीहरूले मान्ने हो भने देश चाहिँ एकदमै जटिल अवस्थामा गएको छ। यो निर्वाचन यो देश र यो जनताको लागि भएको होइन, यो कुनै राष्ट्रको एउटा योजना मुताबिक भएको भन्ने कुरो चाहिँ अब बुझिन्छ होइन।
होइन
त्यसले गर्दाखेरि भोलि देशको गति र अवस्था कुन अवस्थामा पुग्ने हो भन्ने चाहिँ अन्यल छ। त्यसको लागि चाहिँ बडो चिन्ताको विषय छ।
भनेपछि जनताहरू अहिले आनन्द भएर बस्ने अवस्था छैन
छैन छैन, अब यो भोट कसरी आयो, कसरी एउटा पार्टीमा त्यति धेरै चाहिँ एकोरियो होइन, किनभने त्यो पार्टीमा त्यसरी जानुपर्ने त्यो पार्टीको उहाँले गरेको पहिला गरेको कुनै किसिमको यो देश र जनताको लागि योगदान देखिएको छैन होइन र।
होइन, अग्रता हो, योगदान
सिङ्गो राष्ट्रको लागि यति साह्रो जनता चाहिँ एकोरिनु पर्ने काम त त्यत्रो विधि हामीहरूले देखिएको छैन होइन। किनभने उहाँहरू त खालि मुद्दा र मामिला, अदालत र जेलकै मात्रै अवस्थामा दौडाधुप थियो होइन र।
दौडधुप थियो हो,
र यो अवस्थामा कसरी यत्रो धेरै चाहिँ जनताले मतलब सिट आयो, यसको पछाडि केही न केही त छ नि त होइन र।
सिट आयो भने
र त्यो कुरो त अब राष्ट्रिय अन्तर्राष्ट्रिय विश्लेषक विज्ञहरूले भनी पनि रहेको छ, किन कसरी आयो, के भयो, कसको कारणले भन्ने कुरा त त्यो त अहिले अब प्रष्टै छ। काहीँ कसैले त लुकाएर छिपाएर राख्ने कुरो पनि भएन होइन। र अब त्यसको लगभग विज्ञहरूको एउटा प्रेडिक्सन भनौँ, त्यो अनुसार लगभग अब जुन देशले यहाँनिर गर्न के खोजिरहेको छ भनेर त उहाँहरूको वक्तव्यहरू पनि आइसके जस्तो लाग्छ मलाई। अब बन्नेवाला सरकारसँग हामी कसरी अगाडि बढ्ने, के के कुरामा बढ्ने भन्ने कुराहरू पनि लगभग आइसकेको जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि अब हेरौँ।
यहाँ जित सुनिश्चित नभई अगाडि नै बधाई होइन।
बधाईका कुराहरू अब देश विदेशबाट, अरू देशबाट किन यति साह्रो चासो र चिन्ता एउटा व्यक्तिप्रति, अब यो यसले पनि सबै कुरो प्रष्टै दिइरहेको छ नि त्यसले गर्दाखेरि अब यो चाहिँ एउटा हामी स्वाभिमानी नेपाली नागरिकको लागि बडो दुःख र चिन्ताको विषय हो। नहोस् त्यस्तो, जे हुन गइरहेको छ त्यो नहोस् भन्ने एउटा कामना गरौँ सबैले।
जे सुनिरहेको छ होइन, त्यो चाहिँ प्रत्यक्ष नहोस्,
त्यो व्यवहारिक रूपमा त्यो नआओस्, त्यो दिनहरू, त्यो दुर्भाग्यका दिनहरू नआओस्।
नआओस् है।
हामी यो नेपाली नागरिक, स्वाभिमानी नागरिक भएर बाँच्न पाऊँ, होइन? कोही कसैको दबाबमा बस्नु नपरोस्, एउटा स्वाभिमानी नागरिक भएर यही नै कामना गरौँ अब हामीले।
हस्, धन्यवाद मामा, समयसँगै कुराकानीको लागि।